यो सम्प्रेषण हो, समाचार होइन।
यस श्रृङ्खलाका प्रायोजक
Mungovan Associates PC, New York. Law Office of Keshav Raj Sedai, New York. Lama Accounting, Jackson Heights, New York.
Using the law, keeping family together.
The primary area of practice of our office is in immigration law and domestic relations law. We have a decade of experience in representing individuals before the Immigration Court and the Immigration Service. I am licensed to represent individuals in immigration law in all 50 states of the United States. The primary goal in our representation of you is to obtain permanent legal status for you in the United States. Once we do this, we can also assist you in bringing your family, your husband, your wife, and your children to the United States for permanent legal status.
हामीले तपाईँको इमिग्रेसन सम्बन्धी होस् या कुनै पनि रूपमा कानुनी क्षेत्रमा तपाईँलाई परेका हरेक समस्या समाधान गर्न साथ दिनेछौँ।
We will solve every legal problems and provide you the appropriate solution.
हामी कहाँ आर्थिक रूपमा कमजोरका लागि विशेष छुटको समेत व्यवस्था गरिएको छ।
Contact McGover and Associates, PC,
131 Varick Street, Suite 1018 or 1026, New York, NY 10013.
Phone number 212-229-9529, fax 212-229-9539.
नेपालमा पाइने सम्पूर्ण गहना अमेरिकामा पनि।
हामीले तपाईँको अर्डर बमोजिम तपाईँको इच्छा अनुसारको गहना बनाइदिन्छौँ।
Give your loved ones the gift of a lifetime.
सम्पर्क Queens Diamond and Jewellery, 37-19 74 Street, Jackson Height, New York 11372.
Phone 718-424-2690.
Please visit our website, queensdiamond.com.
यो सम्प्रेषण हो, समाचार होइन।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यस बेला तपाईँहरू सम्प्रेषण हेर्दै हुनुहुन्छ। स्वागत अनि अभिनन्दन। म शैलेश श्रेष्ठ सम्प्रेषणको यो अर्को भागमा, नयाँ भागमा प्रस्तुत भएको छु। सम्प्रेषणमा समसामयिक थुप्रै विषयहरू हामी एकैचोटि ओह्राल्छौँ, तर प्राथमिकताको क्रममा, प्राथमिकताको चरणमा यसपल्ट हामीले छानेका छौँ मातृभूमि नेपालसँग सरोकार राख्ने एउटा ज्वलन्त विषय एमआरपी पासपोर्टका बारेमा, मेसिन रिडेबल पासपोर्ट। जुन पासपोर्ट चाहिँ अब नोभेम्बर 19 भन्दा पछाडि चाहिँ उड्डयनका लागि कुनै पनि देशमा जाँदाखेरि पुरानो ढाँचा र ढर्राको जुन हाम्रो पासपोर्ट छ त्यो काम गर्दैन भन्ने जानकारी पाइसकेपछि अहिले एमआरपी बनाउनेहरूको लाइन देशदेखि विदेशसम्म सर्वत्र भिडहरू देख्न, हेर्न, पढ्न अनि सुन्न पाइन्छ। यसै क्रममा कस्तो अवस्था र परिस्थिति रह्यो त अमेरिकामा नेपालीहरूको, यसबारेमा हामीले यसबारेमा विशेष कार्यक्रम यसपालि बनाउने निर्णय गरेर हाम्रो न्युयोर्क स्थित नेपाल मिसनको कार्यालय, जसलाई कन्सुलेटको कार्यालय भनेर सानो ठाउँ सरकारले दिएको छ, चाँडै नयाँ कन्सुलेटको अफिस पनि बन्दैछ र आउँदैछ पूर्ण रूपमा। र त्यो कार्यालयमा गएर हामीले विविध घटनाहरू हेऱ्यौँ, त्यहाँको व्यस्तता हेऱ्यौँ, त्यो पनि हामी तपाईँलाई जस्ताका तस्ता देखाउँछौँ। यस बखत सम्प्रेषणले उठाएको यो मुद्दा एमआरपी पासपोर्टका बारेमा भएको के हो? निश्चित रूपमा हाम्रो जुन ढाँचा फर्मेट छ पासपोर्ट फारमको, त्यो आफैमा एक किसिमको जटिल फर्मेट छ र राजदूतज्यूले बारम्बार भन्नुभएको छ, डिसीका हाम्रा कार्यवाहक राजदूतले बेला बेला भएका भन्नुभएका कुराहरू हामी सम्झाउँछौँ। करिब यसरी भरिएर पठाएको मध्ये 80% आवेदन चाहिँ शुद्ध रूपमा भर्न सकिएको छैन या जानिएको छैन। एउटा बानी हामीलाई बसेको छ, केही भएन कि सरकारलाई दोष दिइहाल्ने या सेवाग्राहीहरूले आफूले चाहिँ केही जिम्मेवारी नलिने अनि होइन यसो गरेन उसो गरेन भन्ने धेरै गुनासोका पोकाहरू लिएर हामी जताततै जान्छौँ। हाम्रो अलिक बढी गुनासो गर्ने बानी छ, तर हामी पनि कहीँ कतै चुकेका छौँ कि किन हामीले चाहिँ 100% ठिक किसिमले चाहिँ फारम भरेर लगिरहेका छैनौँ त, जसका कारणले ब्याकलगमा बस्न हामी आफै बाध्य छौँ। थुप्रै घटना परिघटनाहरू हामीले सुनेका छौँ। 2 महिना, 3 महिना, 4 महिनासम्म लागेको घटनाको फेरिस्त गुनासोहरू हामी दिनै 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 पढ्न पाउँछौँ। तर त्यसो भनेर मात्रै हामी आफ्नो अभिभाराबाट, जिम्मेवारीबाट उम्कन पाउँदैनौँ। हाम्रो पनि आफ्नो नागरिकको आफ्नो जिम्मेवारी छ, त्यो बोध गर्ने समय निश्चित रूपमा आएको छ। कहाँ चुक्यो त यो विषयमा एमआरपीमा? यस बारेमा हामीले स्थलगत भ्रमण गऱ्यौँ र व्हाइट हिमाल टेलिभिजनको टिम छायाङ्कार श्याम श्रेष्ठका साथ सम्प्रेषण टिम चाहिँ हामी त्यहाँ गएर हेऱ्यौँ र जस्तो देख्यौँ त्यस्तै हामी यसपालि पस्कन्छौँ। तपाईँहरूलाई यो दृश्य देखाउँछौँ। कन्सुलेट अफिसमा भएको यो भिड तपाईँहरूले देख्नुहुन्छ र के भन्नुहुन्छ त सेवाग्राहीहरू, तपाईँहरूलाई जस्ताको तस्तै यस बखत देखाउँछौँ। म यहाँलाई सोध्छु, किन आउनुभयो यहाँ?
म चाहिँ मेरो दिदीको छोरीको पासपोर्ट बनाउनका लागि।
अलिक पासपोर्ट बनाउने मिति त धेरै छैन, 4-5 महिना लाग्छ भन्ने सुनेको, यो सुनेर आउनुभयो, किन अलि चाँडै गर्नु भएन? हाम्रो बानी यस्तो हो कि अलि ढिलो आउने?
उसको चाहिँ अलिकति एक्स्ट्रा, अलिकति अर्डिनरी केस भयो। नेपालमा पहिला नै भरेको, उसले चाहिँ ओरिजिनल भर्दाखेरि सही स्पेलिङ राखेर भरेको थियो, तर नेपाल पुग्दाखेरि त्यो स्पेलिङ गलत भएछ।
हजुर,
उहाँको उसको कारणले होइन कि त्यो सायद कन्सुलेट अफिसकै गल्तीले। अनि फेरि चाहिँ यो चाहिँ फेरि चाहिँ फर्म एप्लाई गर्नु पर्यो भनेर अनि फेरि आएको,
एकचोटि तपाईँहरूले ठिकै भर्नुभएको, तर उताबाट गल्ती भएर आयो र यसपालि तपाईँले फेरि पठाउनु पर्छ।
तर उताबाट चाहिँ गल्ती भयो, फेरि पठाउनु पर्यो।
के यस्तो स्वाभाविक हो, भइरहन्छ, हुनुपर्छ?
खै यो अति अस्वाभाविक हो यो। अब यो सायद विदेशमा नेपाल सरकारसँग पैसा नभएर, म्यान पावर नभएर हो कि वा के भएर हो। अब उहाँहरूले पनि साह्रै खटिरहनु भएको छ होइन, उहाँहरूको यो खटाइ हेर्दाखेरि हामीले उहाँहरूलाई पनि धन्यवाद दिनैपर्छ।
हजुर
तर अब नेपालको अन्तर्राष्ट्रिय एउटा चाहिँ विशेष गरेर अमेरिका जस्तो देशमा, त्यो पनि न्युयोर्क जस्तो ठाउँमा, संसारकै क्यापिटल हो यो न्युयोर्क, र संसारमा अमेरिकामा सबभन्दा बढी नेपालीहरूको बसोबास हुने मैले सुन्दैछु, सायद मोर देन 30,000 चाहिँ बसोबास गरिरहेको छ यहाँ नेपालीहरू भने।
हजुर,
अब न्युयोर्कभरिमा मैले चाहिँ त्यो सुन्छु, अब के कति सत्य होला, त्यो हुन पनि सक्छ।
न्युयोर्कभरिमा मात्रै।
तर त्यत्रो बसोबास भएको नेपालीहरूको माझमा कन्सुलेट अफिसमा एकजना कर्मचारी, योभन्दा हास्यास्पद कुरो के हुनसक्छ? अब यो कसलाई भन्ने, कोसँग गुहार्ने, सरकार कहाँ छ, यो दूतावास कहाँ छ, हामीलाई के थाहा भएन। अझ योभन्दा अगाडि त यतिसम्म चाहिँ गल्ती गर्नुभयो कि यहाँहरूले, हामीलाई त वासिङटन डिसी जानु पर्यो। म कनेक्टिकटमा बस्छु है, म कनेक्टिकटमा बस्छु, तर चाहिँ के अरे यो हामी एकैचोटि चाहिँ मेरो त्यतिखेर आमाको पासपोर्ट बनाउनु थियो, त्यहाँबाट एकैचोटि कनेक्टिकटबाट न्युयोर्कमा त्यो कन्सुलेट अफिसमा यहाँ नगराइदिएर त्यति दुःख पनि पाइयो।
वाह,
अब के हो के हो यो चाहिँ बुझ्नै सकिँदैन। अब यो यत्रो चाहिँ
होइन, अब हाम्रो यो दुनियाँ, यो प्रशासन अब भगवान भरोसामै चल्छ त, केही त उपाय होला नि, होइन? कसो गर्नु पर्ला?
अब नेताहरू सबै यो देशमा आएका छन्, नेताहरूले सबै देखेका छन् है। प्रशासनका कर्मचारीहरू पनि धेरै, नेपालको ठुल्ठुला ओहदाका मान्छेहरू पनि यहाँ आएका छन्। मसँग धेरै प्रशासनका मान्छेहरू, मसँग धेरै नेताहरूको भेटघाट पनि भएको छ, धेरै भएको छ। हामी सोध्छौँ, सबै बुझेका छन् है। अब म पनि उहाँहरू त यहाँबाट सिकेर जानुहुन्छ, त्यहाँ गइसकेपछि भुसुक्कै बिर्सनु हुँदो रहेछ।
के भन्नुहुन्छ त उहाँहरू? बिर्सिनुहुन्छ, एयरपोर्ट पुगेपछि बिर्सिनुहुन्छ।
एयरपोर्ट पुग्ने बित्तिकै बाहिर खुट्टा पाइला चाल्ने बित्तिकै भुसुक्कै बिर्सनु हुँदो रहेछ। अब म के भनौँ, अब कसलाई के भनौँ? फेरि यही नेताहरू बाहेक अरू मान्छे नि देखिँदैन फेरि है, हामीसँग अरू चाहिँ चोइस पनि छैन कि के हो। अब नयाँ नेता जन्मिनु पर्यो, नयाँ खालको चाहिँ सोच भएको हुनु पर्यो, या त पुरानै नेताहरूसँग नयाँ चाहिँ सोच हुनु पर्यो।
नयाँ सोच आउनु पर्यो। हजुर, धेरै धेरै धन्यवाद। उहाँले भन्नुभयो अब अलिकति अहिलेको समस्याको जड चाहिँ नेतासम्म लगेर र पुस्तासँग लगेर जोडिदिनु भयो। नयाँ नेता आउनु पर्यो, नयाँ भिजनको मान्छे आउनुभयो। एउटा समस्या उहाँले उक्काउनु भयो, यताबाट ठिक नै भरेर पठाएको तर नेपालबाट फर्कँदाखेरि त्यो गल्ती भएर आयो त्यो पासपोर्ट। यस्तो थुप्रै समस्याहरू निरन्तर हामीले देखेका छौँ, भोगेका छौँ र आजको रिपोर्टिङमा हामी निश्चित रूपमा योभन्दा पनि दुरूह अवस्थाहरू निरन्तर राख्छौँ। हामीले अगाडि पनि सोध्यौँ, दुईचोटि ठिक भरेर पठाएको तर फिर्ता आएको, यो त सामान्य भयो उहाँले भन्नुभएको घटना। एउटा घटनाको फेरिस्ता हामीलाई यस्तो प्राप्त भएको छ, नेपाली नागरिकताको निम्ति भरेको हो नि, हामी नेपाली हौँ नि, तर उताबाट पठाइँदाखेरि सोमालिया भनेर लेखिरहेको छ। एकजना नेपालीको मनमा त्यसले कस्तो चोट पर्ला, राष्ट्रियता सोमालिया भनेर लेखेको पासपोर्टहरू पनि हाम्रोमा आएको भन्ने जानकारी। यस्ता फेरिस्तहरू थुप्रै छन्। थुप्रै गल्ती कमजोरीका बावजुद पनि नेपाल सरकारले कन्सुलेट जेनरलको अफिस र एकजना कर्मचारीले जे जति गरिरहेको छ त्यो स्तुत्य छ, तर यो काफी छैन। सम्प्रेषणमा निरन्तर हामी यो विषयको थप खोजबिन गर्नेछौँ। अहिले तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो सानो ठाउँमा कन्सुलेट जेनरल अफ नेपाल भनिएको छ तर ठाउँ छैन। यो दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। सम्प्रेषणमा यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एमआरपी सम्बन्धी विशेष कार्यक्रम। हजुर, यो त सेवाग्राहीहरूको आफ्नो ठाउँको गुनासो थिए। अहिले जुन चाप, जब केही कुरा हामीलाई ढिलो हुन्छ, बित्न लागेको हुन्छ अनि तात्ने नेपालीहरूको बानी छ। अब नोभेम्बरको 19 तारिक पछाडि चाहिँ हाम्रो पासपोर्ट काम नलाग्ने भन्ने जानकारी भएपछि अहिले हामीलाई तातै खाउँ जल्दै मरौँ भन्ने बानी परेको नेपालीलाई अहिले हतार भएको छ, लिइहालौँ। तपाईँहरूलाई हामीले त्यही भिड देखायौँ। कठिनाई आफ्नै ठाउँमा छन्, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ संसारले। के एकजना वाणिज्य महादूतले काम गरिरहनु भएको अवस्थामा एकजनाले यो सिङ्गो कार्यालय थेग्न र यो चाप धान्न सक्ने अवस्था थियो त? के कस्ता प्राविधिक र व्यवहारिक कठिनाईहरू परेका थिए? यो कन्सुलेट अफिसका उपवाणिज्य दूत प्रवीण भट्टराईसँग हामी छोटो कुराकानी गर्छौँ र उहाँले जे बोल्नुभयो त्यो नकाटिकन अनसेन्सर्ड जस्ताका तस्तै सम्प्रेषणको यो भागमा तपाईँहरूलाई पस्किन्छौँ।
को सम्प्रेषण कार्यक्रममा मलाई बोल्ने मौका दिनुभएकोमा तपाईँलाई मेरो तर्फबाट र कन्सुलेटको तर्फबाट धन्यवाद। र तपाईँले सही प्रश्न उठाउनुभयो। यहाँ झन्डै झन्डै 98% मान्छेहरूलाई यो कन्सुलेट भन्ने कुरा थाहा नै छैन। उहाँहरूले पर्मानेन्ट मिसन, नेपाल मिसन, खास गरी नेपाल मिसन भनेर बुझ्नुहुन्छ उहाँले, र उहाँहरूको बुझाइ पनि सही होला हाम्रो, किनभने बोर्डमा बाहेक बाहिर पस्ता पस्तै ढोकामा एउटा बोर्ड छ, Consulate General of Nepal, Permanent Mission of Nepal भन्ने दुईवटा बोर्ड राखिएको छ। त्यसभित्र तपाईँले प्रवेश गर्दा देखिहाल्नुभयो एउटा सानो काउन्टर छ र यो कोठा अहिले पहिला हामी यहाँ चारजना बस्थ्यौँ मिसनको स्टाफ, अहिले केही समयलाई मैले एक्लै पाएको छु। यो चाहिँ अब ठुलो कोठा भएको, यसमा चाहिँ म अत्यन्तै खुसी छु। तर कन्सुलेट चाहिँ छुट्टै नाममा चाहिँ छ, यसको स्टेट डिपार्टमेन्टमा यसको अस्तित्व पनि छ, तर मिसनकै मान्छेहरूले चाहिँ ड्युल एक्रिडेसन, स्टेट डिपार्टमेन्टबाट ड्युल एक्रिडेसन लिएर काम चलाउँदै आइरहेको अवस्था थियो। गत वर्ष स्टेट डिपार्टमेन्टमा ड्युल एक्रिडेसनको लागि अनुरोध गर्दा त्यो अनुरोधलाई अस्वीकार भयो र अस्वीकार भएपछि र यो समस्याहरू अहिले जुन देखिरहनु भएको छ त्यो समस्या आएको हो। नत्र भने कन्सुलेट को प्याड पनि छ, कन्सुलेटको छाप पनि छ। कन्सुलेटको लागि मान्छे चाहिँ ड्युल एक्रिडेसन भनेको यतातिर सेकेन्ड सेक्रेटरी बने मिसनमा, यता कन्सुलेटमा चाहिँ कन्सुल भएर कामहरू भइराखेको अवस्था थियो। र स्टेट डिपार्टमेन्टले हाम्रो लिस्टमा हेर्दा पोहोरसम्म हामी 10 जना थियौँ मिसनमा, अब 2 जना अहिले चाहिँ घटिसक्नुभएको छ, हामी 8 जना छौँ। 8 जनामा पनि अब म यता आएपछि 7 जना मिसनमा हुनुहुन्छ। अब 7 जना मान्छे तिमीहरूको ठुलो मिसन भइसक्यो, तिमीहरूले छुट्टै कन्सुलेट खोलेर काम गर्नुपर्छ, हामीले ड्युल एक्रिडेसन दिन्नौँ भन्ने स्टेट डिपार्टमेन्टको जुन चिठी छ, नेपाल सरकारलाई पठाएको चिठी, त्यसै आधारमा विगतमा भएका अन्तरिम किसिमका एरेन्जमेन्टहरू भए। पहिला बिचमा हाम्रो दिल्ली आचार्यज्यूले केही समय 1-2 महिना काम गर्नुभयो, त्यस पछाडि बिचमा खाली थियो। स्टेट वासिङटनबाट हाम्रो काउन्सिलर, मिनिस्टर काउन्सिलर पनि हुनुभयो, पछि प्रमोसनमा मिनिस्टर काउन्सिलर नारायण मैनाली सर पनि बिचमा केही दिन आएर कामहरू गर्नुभयो भने यहाँको भिडभाड हेर्नुभएको छ उहाँले। र बुझ्नै पर्ने कुरा के छ भने मिसनले अब कन्सुलेटको काम गर्न पाइँदैन भनेर स्टेट डिपार्टमेन्टले भनेपछि होस्ट गभर्मेन्टले भनेको कुरा हामीले मान्नुपर्छ। त्यो मान्नु पर्दाखेरि यहाँ चाहिँ अप्ठ्यारो परिराखेको हुनाले अहिले चाहिँ नेपाल सरकारको निर्णयअनुसार गत अक्टोबर 9 तारिकदेखि मलाई भाइस कन्सल उपवाणिज्य दूतको रूपमा कामकाज गर्नु, खास गरी मलाई दिएको छ TOR, passport जारी गर्ने, पासपोर्टको फर्महरू सङ्कलन गर्ने, भिसा जारी गर्ने र पावर अफ एटर्नी बाहेक, अधिकृत वारिसनामा बाहेक कन्सुलरबाट जारी हुने सम्पूर्ण कागजातहरू सही गर्ने लगायत मलाई चाहिँ अख्तियारी प्राप्त छ। र त्यो विगतमा तपाईँहरूले सुनिराख्नु भएको छ, यहाँ बिचबिचमा बन्द पनि भयो, केही समय 2-4 महिना बन्द पनि भएको छ, बिचमा बन्द भए जस्तै पनि थियो। अहिले अक्टोबर 9 यता म आएपछि मैले चाहिँ कोसिस गरिरहेको छु कि कन्सुलेट भनेको छुट्टै हो भनेर मैले ठाउँ ठाउँ भन्दै पनि आएको छु। मलाई जहाँ जहाँ मौका पर्छ कार्यक्रममा, कम्युनिटीको कार्यक्रममा पनि कृपया कन्सुलेट भन्ने छुट्टै अफिस हो, यसको नेपाली नाम नेपाली महावाणिज्य दूतावास हो, यो स्थायी नियोग होइन र मलाई चाहिँ यसरी भाइस कन्सुलको रूपमा खटाइएको छ र मेरो सही दर्जा यो हो र मेरो अड्डाको सही नाम यो हो भनेर मैले भन्दै आएको छु। तर अधिकांश मान्छेलाई तपाईँले भने जस्तै कन्सुलेट भनेको के हो भन्ने उहाँहरूलाई थाहा छैन। म चाहिँ अहिले वासिङटन डिसी स्थित नेपाली राजदूतावासको सुपरिवेक्षण र समन्वयमा रही काम गर्नु भनेर मलाई जुन अधिकार, जुन मलाई चिठी प्राप्त भएको छ, त्यो चिठीको आधारमा मैले यो रिपोर्टिङ मैले सधैँ चाहिँ वासिङटन स्थित हाम्रो सरहरूलाई, आदरणीय सरहरूलाई गर्ने गरेको छु। र मैले लौ सर एकचोटि आइदिनु पर्यो भनेर त्यही प्रसङ्गमा अहिले कार्यवाहक राजदूत यहाँ आइपुग्नु भएको छ र कार्यवाहक राजदूतज्यूलाई तपाईँले यो कुरा फेरि पनि सोध्न सक्नुहुन्छ। मैले सकेसम्म त म गरौँला, म बिरामी परे जस्तै आज सेक्रेटरी चाहिँ 104 डिग्री ज्वरो आयो भनेर उहाँ आउनुभएको छैन, म बाहिर काउन्टरमा
त्यो दृश्य हामीले हेऱ्यौँ। एब्सोल्युटली।
बसेँ, होइन। बेला बेलामा मैले काउन्टरमा किन बसिराखेको छु भने म काउन्टरमा बसिदिँदाखेरि उहाँले यहाँ रजिस्टर गर्नुहुन्छ, पासपोर्टका फार्महरू दर्ता गर्नुहुन्छ भनेर म काउन्टरमा बसेको, नभए म काउन्टरमा बस्नुपर्ने मलाई त्यस्तो खालको ऊ होइन होला, किनभने त्यो काउन्टरमा बस्ने काम त मैले 26 वर्ष अगाडि परराष्ट्रमा पनि गरेको थिएँ। यो पासपोर्टको काम मैले 26 वर्ष अगाडि गरेको, अहिले त्यही काम गरेको छु, काममा केही फरक छैन, समस्या छ। अब यस विषयमा चाहिँ हाम्रो कार्यवाहक राजदूत यहीँ आउनुभएको छ, ऋषिराम घिमिरेज्यू, उहाँले पनि बोल्नुहोला। मेरो चाहिँ अहिले सुपरिवेक्षण र समन्वय पनि वासिङटन डिसीकै दूतावास अन्तर्गत भएको हुनाले मैले यी कुराहरू त्यहाँ लिखित रूपमा, मौखिक रूपमा बारम्बार भन्ने गरेको छु। र यदि तपाईँले नै भने जस्तो म बिरामी पऱ्यो भने अनि त्यो नेपालीहरूको भिड तपाईँले देखिहाल्नुहुन्छ, यहाँ मान्छेलाई प्यासन छैन, त्यो करिडोरमा मान्छेहरूलाई देखिहाल्नुभयो, त्यो भिडलाई, त्यो भिड भयो, अप्ठ्यारो भयो।
हजुर, निश्चित रूपमा।
यहाँ म मात्रै छैन यो अड्डामा, यहाँ संयुक्त राष्ट्रका लागि महामहिम राजदूतज्यू हुनुहुन्छ स्थायी नियोगमा कार्यरत, त्योभन्दा तल DPR हुनुहुन्छ, अन्य अधिकृतहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो समकालीनहरूलाई चाहिँ भेटघाट गर्न बोलाउँदाखेरि करिडोरमा देखिराख्नुभएको छ, स्टोइलर छ, मान्छेहरू भुइँमा बसेर फारम भरिराख्नुभएको छ, बस्ने ठाउँ छैन। अनि त्यही बाटो राजदूतहरूलाई, विदेशी राजदूतहरूलाई पनि हामीले यहाँ ल्याउनु पर्ने अवस्था हुन्छ। त्यसले गर्दा त्यो अलिकति अप्ठ्यारो तपाईँले प्रत्यक्ष देख्नुभयो र अन्य सञ्चार माध्यममा साथीहरूले पनि देखिराख्नुभएको छ। तपाईँले सोसल मिडियाहरूमा पनि हामीले पोस्ट गरेको हामीले पढ्यौँ। Printing error, MRP printing error दुई खालको हुन्छ, एउटा चाहिँ पर्सनल एरर, एउटा अफिसियल एरर। पर्सनल एरर भनेको तपाईँले फर्म भर्दा आफैले गरेको गल्ती, त्यसलाई चाहिँ फेरि पुनः शुल्क $150 तिरेर, हराएको मान्छेले हो भने $300 फेरि तिर्नुपर्छ, तिरेर रिसेन्ड गर्नुपर्छ।
ओके, रिसेन्ड गर्नु पर्यो त्यहाँ।
त्यसको लागि यस यी पासपोर्टका फारमहरू चाहिँ फिजिकल्ली काठमाडौँ पुग्नुपर्छ, त्यसले गर्दा समय लाग्छ।
ओके,
जुन अफिसियल प्रिन्टिङ एररको तपाईँले कुरा गर्नुभयो, अफिसियल प्रिन्टिङ एररहरू बढेको छ। अब के कारणले बढेको छ, मैले बारम्बार काठमाडौँमा चाहिँ अफिसियल प्रिन्टिङ एररको बारेमा लेखापढी गरेको छु र मैले हरेक लेखापढी वासिङटन स्थित दूतावासमा अहिले कार्यरत आदरणीय कार्यवाहक राजदूतज्यू कहाँ, त्यहाँ अन्य अधिकृतज्यूहरूकोमा पठाउने गरेको छु र उहाँहरूलाई पनि यो विषयमा सम्पूर्ण थाहा छ। मैले दिनमा कतिवटा चिठी लेख्छु काठमाडौँमा, किन हरेक पदार्थ म त्यहाँ दिन्छु। व्यक्तिगत रूपमा पनि राजधानी विभागमा काम गर्ने साथीहरू जो यहाँबाट फर्केर जानुभएको छ, उहाँहरूलाई पनि बारम्बार भन्ने गरेको छु, त्यो प्रिन्टिङ एरर धेरै नै भयो। अहिले 78 थान पुगिसकेको छ प्रिन्टिङ एरर। म आएँ यता र आजै पनि तपाईँले बाहिर काउन्टरमा देख्नुभयो होला, एकजना मान्छेको चाहिँ बुढी मान्छे हुनुहुन्थ्यो, उहाँको चाहिँ फेरि पनि प्रिन्टिङ एरर भएर आएछ टिमजी शेर्पा।
हजुर, फेरि दोस्रो पटक
दोस्रो पटक होइन, उहाँको चाहिँ पेन्डिङ लामो समयसम्म पेन्डिङमा थियो, आज पासपोर्ट चाहिँ आयो भनेर खुसीले आउनुभएको थियो, फेरि पनि एउटा डेट अफ बर्थ गल्ती भएर आयो।
फेरि गल्ती आयो,
अफिसियल एरर हुन्छ, किनभने यसमा म्यानुअली इन्ट्री गर्ने सिस्टम छ हाम्रोमा, अनलाइन सिस्टम छैन। म्यानुअली इन्ट्री गर्दाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, तर त्यो गल्ती भएपछि त्यो गल्तीको सुनवाई चाहिँ पहिलोचोटि हुनु पर्यो। केही समय अगाडि परराष्ट्र मन्त्रालयको प्रशासन शाखाको उपसचिवज्यू पनि यहाँ निरीक्षणमा आउनुभएको थियो, उहाँले पनि मलाई त्यही आश्वासन दिनुभएको थियो। प्रवक्ताज्यू, परराष्ट्र मन्त्रालयको प्रवक्ता पनि यहाँ दुईचोटि आइसक्नुभयो, उहाँलाई पनि मैले सबै कुरा भनेको छु, कम्तीमा तपाईँले गएर भनिदिनु पर्यो भनेको छु। वासिङटनमा पनि मैले भनेको छु। र तर अब तपाईँलाई यही प्रसङ्गमा 24 नोभेम्बर 2015मा पासपोर्ट चाहिँ एमआरपीमा बदलिसक्नुपर्ने जुन अवस्था छ, तपाईँले यो अहिले भिड देखिराख्नुभएको छ। यो महिनासम्म मलाई लाग्छ मैले 600 थान, लगभग 600 थान आजसम्म हिसाब गर्दाखेरि पठाउन बाँकी छ। 298 थान पासपोर्टहरू आइराखेको छ। म लिन जान भने मेरो आफ्नो उसमा एक सेन्ट पनि मसँग बजेट छैन, यो यथार्थता हो। मैले आफूले मैले गर्ने होइन, सबै मिसनकै मान्छेले गर्ने हो।
त्यो लिन जानलाई बजेट छैन।
मसँग छुट्टै छुट्टै शक्ति छैन, मसँग न मेन पावर छ छुट्टै, न चाहिँ मसँग कुनै साधन छ सवारी साधन, न मसँग कुनै त्यस्तो खालको फन्ड छ।
यसरी स्वभावतः गुनासो र केही आरोप प्रत्यारोपको कुराहरू हुन्छ। के एकजनाले पुग्थ्यो त? निश्चित रूपमा पुग्दैन थियो। के यसको मतलब अहिले जुन अहिले न्युयोर्कमा स्थायी नियोग छ, के स्थायी नियोगका अरू कर्मचारीले सहयोग नगरेको अवस्था हो त? निश्चित रूपमा होइन। तर उहाँहरूको काम र जिम्मेवारी भनेर सरकारले नतोकेको अवस्थामा पनि केही कर्मचारीले प्रवीण भट्टराईज्यूलाई सहयोग गरिरहेको दृश्य हामीले निरन्तर देख्यौँ, खिचेर ल्यायौँ। कहाँ चुक्यो त हामी? नेपाल सरकारका प्रतिनिधि र कार्यवाहक राजदूत ऋषि घिमिरे यसो भन्नुहुन्छ यो विषय।
तपाईँले भने जस्तो पक्का पनि यहाँ समस्या छ। यो समस्या निराकरण, समस्या कहाँबाट सुरु भयो त्यतापट्टि अहिले नजाउँ।
त्यो हामीले खोतलिसकेका छौँ, तपाईँबाट हामी समाधान सुन्छौँ आज।
र अब समस्या निराकरणको लागि अब हामीले विभिन्न समयमा विभिन्न तहमा, हाम्रो प्रशासनको विभिन्न तह, राजनीतिक लेभलको विभिन्न तहमा हामीले कुरा चाहिँ पुर्याइराखेका छौँ, पुर्याइ पनि सकेका छौँ। र नेपाल सरकारले र खास गरेर परराष्ट्र मन्त्रालयले यो चाहिँ समस्या समाधान गर्नको लागि एउटा प्रस्ताव पनि पठाउँदैछ क्याबिनेटमा। सायद अब यो समस्याको समाधान न्युयोर्कमा एउटा छुट्टै कन्सुलेट अफिस, यथेष्ट चाहिँ ह्युमन रिसोर्स, यथेष्ट चाहिँ फाइनेन्सियल रिसोर्स सहितको एउटा छुट्टै कन्सुलेट अफिस खोल्ने चाहिँ सोचाइमा छ। अब मलाई जहाँसम्म लाग्छ यो छिटै नै निर्णय होला। त्यो अफिस इस्टाब्लिस भइसकेपछि हामीले दिनुपर्ने जुन पब्लिक सर्भिस डेलिभरीको काम हो त्यो चाहिँ सहज रूपमा चाहिँ सञ्चालन हुनेछ। र त्यतिखेरसम्मको लागि अहिले तपाईँले भने जस्तो अब यहाँ तपाईँले देखिहाल्नुभयो एम्बेसी यो मिसन सानो छ, स्पेसको चाहिँ समस्या छ, यहाँ कर्मचारीको समस्या छ। प्रवीणजीले एकदमै लगनशील भएर रात दिन इभन बिदाको दिनमा पनि काम गरेको चाहिँ मैले पाएको छु एकदम।
हजुर, नेपाल सरकारका प्रतिनिधिहरू आउँदाखेरि, राजनैतिक दलका नेताहरू आउँदाखेरि निरन्तर रूपमा न्युयोर्क आएका प्रत्येक बसाइमा अन्तर्क्रियामा हामीले आश्वासन पाउने गरेका छौँ। कहिले अर्थमन्त्रीज्यू आउनुहुन्छ त्यसै भन्नुहुन्छ, परराष्ट्र मन्त्रीज्यूले त्यस्तै आश्वासन दिनुहुन्छ, प्रधानमन्त्रीले त झन् दिने नै भइसक्नुभयो अरे भन्ने पनि कुरा आउँछ यहाँ। तर यथार्थमा त्यस्तै भएको हो त? के यो सम्भव छ त? सेवाग्राहीहरूले पाउनुपर्ने सुविधा अथवा त्यो न्यूनतम सुविधा पाए त? कहाँ चुक्यौँ त हामी? हुन त महामहिम दुर्गाप्रसाद भट्टराईज्यूले भन्नुहोला, हाम्रो स्थायी नियोग जुन छ र संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधिको हैसियतले मेरो या हाम्रो जिम्मेवारी यो होइन पनि भन्न सक्नुहोला, तर समन्वय कहाँनिर भइरहेको छैन र कतिसम्म गर्न सकिन्थ्यो त, त्यसका बारेमा हामीले महामहिम दुर्गा प्रसाद भट्टराईज्यूसँग पनि छोटो कुराकानी गरेका छौँ। उहाँकै शब्दहरू सुनौँ उहाँबाट जस्ताको तस्तै सम्प्रेषणमा यस बखत। महामहिमज्यूलाई हार्दिक स्वागत गर्छु सम्प्रेषणमा सबभन्दा पहिले।
धन्यवाद शैलेशजी।
यो एमआरपीको विषय हामीले अहिले प्रवेश गऱ्यौँ। बाहिरबाट निक्लिन साथ जुन बाहिर हामीले अस्तव्यस्त देख्यौँ केही दिनको रिपोर्टिङमा, त्यसले एक किसिमको निश्चित रूपमा लज्जाबोध महसुस भएको हुनुपर्छ सबैलाई र यसलाई जड पक्रिनेतर्फ हामी लागिरहेछौँ सम्प्रेषण मार्फत। कहाँ चुकेको होला र ओभरअल पर्सेप्सन के देखियो भने नेपाल मिसन भन्ने यो ठुलो घर लामो समयदेखि मानिसले बुझेको छ, तर अहिले अचानक आएर कन्सुलेटको अफिस भनिएको र बाहिर के सुन्न आयो भने एकजना कर्मचारीले मात्रै गरिराखेको त्यो अस्तव्यस्त जुन देखियो, यसबारेमा अलिकति व्यावहारिक विश्लेषण गरिदिनुहोस् न, के भएको महामहिमज्यू?
शैलेशजी, यहाँले सुन्नुभएको जुन पर्सिभ गर्नुभएको छ आफैले पनि र बाहिरबाट अरूले भनेको पनि जुन सुन्नुभएको छ त्यो हामीले पनि महसुस गरेका छौँ। पहिलेको तुलनामा अहिले मागको चाप वृद्धि भएको छ एमआरपीको, स्वाभाविकै हो, किनभने सरकारले पनि जति सक्दो बढीभन्दा बढी परिवर्तन गर्नै पर्ने, एमआरपीमा परिवर्तन गर्नुपर्ने पासपोर्टहरू चाहिँ गरिहाल्नु पर्यो भनेर नै जोड दिएको छ। यहाँको कुरा चाहिँ के छ भने हाम्रो जुन कन्सुलेट छ त्यो कन्सुलेट सबभन्दा पहिले युएनको लागि हाम्रो मिसन स्थापना हुँदैदेखि सुरु भएको हो।
हजुर,
यथार्थमा वासिङटनमा एम्बेसी स्थापना हुनुभन्दा पहिलेदेखि यो सबै कुरा चाहिँ सुरु भएको हो।
कन्सुलेट थियो पहिलेदेखि नै
कन्सुलेट पहिलेदेखि नै थियो, कन्सुलर कामहरू सबै हुन्थ्यो अनि यहीँकै जो स्थायी प्रतिनिधि हुनुहुन्थ्यो उहाँलाई नै पछि संयुक्त राष्ट्रसङ्घ राज्य अमेरिकाको लागि पनि राजदूत नियुक्त गरियो ऋषिकेश शाहज्यूलाई।
हुन्थ्यो यहीँबाट। हजुर,
अनि पछि दुई तिनवटासम्म यो क्रम जारी रह्यो।
त्यो बेला
पछि नेपालीहरूको सङ्ख्याको पनि कन्सन्ट्रेसनको हिसाबले अब न्युयोर्कमा नै अलि बढी नै हुँदै आयो।
बढी
त्यो हिसाबले कन्सुलर सेवाको आवश्यकता एकै ठाउँमा बढी भएको क्षेत्रको रूपमा यो पहिलेदेखि चिनिएको हो। तर यो सानो देशको मिसन भएको हुनाले अमेरिकी सरकारले जुन संयुक्त राष्ट्रसङ्घको लागि एक्रेडिटेड मिसन छ, नियोग छ, त्यो नियोगकै एकजना मान्छेलाई खटाएर यो कन्सुलर सेवा पनि प्रदान गर्नलाई मान्यता दिइराखेको पहिलेदेखिको स्थिति थियो।
ज्यू
तर अहिले चाहिँ यति ठुलो सङ्ख्या पनि बढ्यो र अलिकति मिसनको काम पनि यतापट्टि बढ्यो, वासिङटनमा पनि एम्बेसीको साइज अलिकति बढ्यो भनेपछि यसलाई छुट्टै हिसाबले तपाईँहरूले लानु पर्यो भन्ने हिसाबले केही वर्ष पहिलेदेखि उनीहरूले भनिराखेका थिए।
बढ्यो।
हामीले पनि प्रयास गर्दै नै गरेको हो, तर अब कुनै हिसाबले अलिकति जुन जुन स्पिडमा अगाडि बढ्नु पर्थ्यो त्यो उसमा चाहिँ बढ्न सकिएन। प्रयास नभएको पनि होइन, तर विभिन्न कारणले प्राथमिकता रिसोर्स लिमिटेड हुन्छ, प्राथमिकता धेरैतिर हुन्छन्, त्यस कारण हाम्रा केही कन्सर्न त्यो होइन।
के हामीले अलि अटेरी गरेर बस्या त्यो बुझेकै कुरा हो नि पहिलेदेखि नै होइन, यहाँ पहिले पनि आएर जानुभएको अवस्थामा हो।
जस्तो अब त्यस्तो बुझिराखेको बुझेको कुरा हो, तर कस्तो हुँदो रहेछ भने जस्तो म काठमाडौँमा मन्त्रालयको सचिव भएर पनि हेर्दाखेरि के देखियो भने यहाँ आवश्यकता छ, तर अर्को ठाउँमा पनि आवश्यकता छ।
ज्यू।
अब जहाँ केही पनि गर्नै नसक्ने नेपालीहरू भएको ठाउँमा पहिलो प्राथमिकता कि यहाँ पहिलो प्राथमिकता भन्दा हामीले जेद्दामा प्राथमिकता देख्यौँ भने यसरी प्राथमिकता सेट नगरी त काम गर्न सकिँदैन।
हजुर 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 हजुर।
त्यो गर्दाखेरि कहिले कसको पालो आयो, कहिले कसको पालो आयो, अहिले न्युयोर्कको पनि पालो आउँछ, मन्त्रालय लागिराखेको छ भन्ने खालको बुझिन्छ, प्राथमिकतामा छ भन्ने बुझेका छौँ हामीले।
अहिले यसको मतलब प्राथमिकतामा छ होइन, यो उच्च प्राथमिकतामा छ
हामीले प्रयास पनि गरेका छौँ। यता मिसनको हिसाबले त अब धेरै गर्न सक्ने मिल्ने कुरो आएन, तर वासिङटन डिसी स्थित हाम्रो दूतावासबाट पनि लेखापढी भइराखेको छ। अहिले दूतावासले नै ओभरसी गर्ने हो यो कन्सुलर कामहरू चाहिँ।
कन्सुलर काम चाहिँ
हामी यहाँ चाहिँ एउटै छानामा छौँ, छानामुनि छौँ, एउटै कोठामा छौँ, त्यसरी देखिन्छ।
त्यसरी देखिँदो रहेछ बाहिरबाट होइन, तपाईँको मातहतमा छ भन्ने
ट्रेडिसनल्ली त्यस्तो छैन।
छैन।
मातहत भन्ने किन हुँदैन भने एउटै ढोकाबाट दुईवटा अफिसमा प्रवेश गर्न सकिन्छ भन्ने चाहिँ हो, तर त्यहाँ केयरफुल्ली हेर्नु भने दुईवटा छन् त्यहाँ साइनबोर्ड नै, एउटा permanent mission of Nepal to the United Nations छ, अर्को चाहिँ कन्सुलेट छ।
हजुर, साइनबोर्ड नै देखेँ छ अनि कन्सुलेट छ। हजुर,
त्यस कारण त्यो अस्तित्व, लिगल अस्तित्व छुट्टै नै हो र अहिले त अरू जुरिस्डिक्सनको हिसाबले पनि छुट्टै नै भयो।
बजेट चाहिँ कस्तो हुन्छ
बजेट यतैबाट आएको छ अहिलेसम्म, किनभने कन्सुलेटको लागि छुट्टै हामीले खोजेको त्यही नै हो कि छुट्टै नै कन्सुलेट स्थापना गरिदिनु पर्यो, कर्मचारीहरू पनि छुट्टै रिक्रुट गर्नु पर्यो त्यसको लागि, र त्यसको लागि बजेट चाहिने बजेट पनि छुट्टै व्यवस्था हुनु पर्यो भन्ने हो।
जस्तै त्यो? हजुर, हुन पर्यो।
त्यो हुन सकेको छैन। त्यसको लागि चाहिँ हाम्रो सरकारी प्रक्रिया आफ्नै छ, अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे चाहिन्छ, ONM हो। यो ONM कहिलेकाहीँ चाहिँ विस्तृत रूपले व्यापक रूपले पछि 50-60 वर्षसम्मलाई हुने गरी के गरी गर्ने भन्ने एउटा हुन्छ होइन।
ONM, okay,
त्यो नभएको स्थितिमा क्विक ओएनएम गरौँ न त, अहिले तत्कालको आवश्यकता हेरेर 2-4 वर्षलाई गर्ने अनि फेरि व्यापक एउटा गरौँला भन्ने दुई खालका स्टेजमा गरिन्छ।
त्यसपछि व्यापक गर्ने।
हामी नर्मली त्यस्तो चलन छ। अहिले चाहिँ एउटा क्विक ओएनएमको चरणमा छ भन्ने खालको बुझिन्छ, केही न केही समाधान निस्केला।
त्यसको आधार के हुन्छ? ओएनएम क्विक भन्नाले यहाँको जनमत इमिडिएट रिलिज गर्नुपर्ने।
त्यसो चाहिँ अहिले तत्काल केही अब माग ह्वात्तै बढ्छ, हो माग ह्वात्तै बढ्छ, त्यसकारण छिट्टो अध्ययन अनुसन्धान गरेर लामो समयको लागि भन्दा पनि यो 2-4 वर्षको निडलाई हेरेर तत्काल एड्रेस गरिहाल्न केही न केही व्यवस्था गर्नु पर्यो भन्ने हिसाबले जान्छ र त्यसले स्थायित्व पनि पाउन सक्छ पछाडि पनि, अथवा फेरि रिभ्यू गर्न सक्ने ठाउँ पनि हुन्छ।
ओके, त्यो चाहिँ एउटा खालको पछाडि त्यसको आधार चाहिँ तपाईँहरूले तय गर्नुहुन्छ कि समुदाय सेवाग्राहीहरूको चापलाई
यो सबै आधारहरू सबै तयार भइसकेको छ। आधारहरू यहाँबाट जति सूचनाको हिसाबले जानुपर्ने हो त सम्पूर्ण आधारहरू छ।
ए जानुपर्ने हो?
यसमा इसेन्सियली के हुन्छ भने अलिकति रिसोर्स पनि युज हुन्छ, जनशक्ति पनि युज हुन्छ।
हजुर हजुर,
जनशक्तिको चाहिँ हाम्रो इन्चार्ज मिनिस्ट्री भनेको जेनरल एडमिनिस्ट्रेसन मिनिस्ट्री हुन्छ, अनि रिसोर्सको अर्थ मन्त्रालय भइहाल्यो।
ओके।
त्यस कारण ओएनएमको कुरा, अर्गनाइजेसन म्यानेजमेन्ट सर्वेको कुरा चाहिँ सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालय सबै मिलेर गर्नुपर्छ। र क्याबिनेटमा जुन निर्णय जान्छ, क्याबिनेटको निर्णय नभइकन हुँदैन, क्याबिनेटको निर्णय जुन जान्छ त्यो चाहिँ सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा मात्रै हुन्छ।
निर्णय
त्यस कारण त्यो अलिकति अलि मिलाउनै पर्छ, त्यो चाहिँ प्रयास भइराखेको छ भन्ने बुझिन्छ मन्त्रालयबाट।
ए उतातिर अहिले पहिले मामा हजुर यहाँ बसेर गइसक्नु भएको सबभन्दा बढी जान्नुहुन्छ र जसले अहिले मुलुकमा परराष्ट्र हाँक्नु भएको छ उहाँहरू सबभन्दा नजिक आत्मसात गर्नुभएको छ यहाँको समस्या। यस्तो बेलामा पनि किन भइरहेको छैन भन्ने एउटा प्रश्न आएको छ कि अलिकति ब्युरोक्रेटिक हर्डल कन्टिन्यू छ कि कतैबाट असहयोग छ भन्न मिल्छ के होला अलिकति?
त्योभन्दा पनि रिसोर्सकै हिसाबले भन्नु पऱ्यो, प्राथमिकताकै हिसाबले भन्नु पऱ्यो। अरू धेरै जस्तो सेन्सिटाइज भएको छैन कि नेतृत्व अर्थात् चाहिँ ब्युरोक्रेटिक लिडरसिप अर्थात् पोलिटिकल लिडरसिप भने जस्तो मा बुझेँ तपाईँको प्रश्नलाई।
एक्ज्याक्टली, मैले त्यो प्रश्न अलिकति हजुर हजुर
त्यो हिसाबले हेर्दाखेरि सेन्सिटाइज भएको छ, सेन्सिटाइज भएरै यो चाहिँ केही चलिराखेको।
भएको छ
जस्तो म भन्नु म पनि बुझेकै नै हो, यहाँ देखेर गएको।
ज्यू, यहाँ निश्चित हो।
अहिले जो सचिव हुनुहुन्छ शङ्कर बैरागीजी, उहाँ पनि यहीँबाट सबै गरेर देखेर जानुभएको हो।
एक्ज्याक्टली मैले भन्न खोजेको
अझै त्यहाँ प्रशासन हेर्ने साथी हुनुहुन्छ, पहिले यहाँ नै यो कन्सुलर कामहरू नै हेरेर जानुभयो, उहाँलाई पनि थाहा छ।
चाहिँ हेरेर जानुभयो।
तर के भयो भने यो लिमिटेड टाइममा वा त माग बढ्ने भयो र हाम्रै आह्वानमा पनि त्यो माग झन् बढाउनु पर्ने भयो, कामको बोझ चाहिँ त्यसरी बढ्यो।
हजुर हजुर,
कतिपय अवस्थामा अस्थायी हिसाबले पनि मान्छे रिक्रुट गरेर काम चलाउनु पर्यो भन्ने पनि मन्त्रालयले गरिसकेको बुझिन्छ। न्युयोर्कको केसमा पनि त्यही हुनुपर्छ कि भनेर हामीले वासिङटन डिसीसँग हाम्रो दूतावाससँग चाहिँ समन्वय गरिराखेका छौँ। त्यस्तो हिसाबले केही अस्थायी हिसाबले पनि जनशक्ति बढ्योहरू भने पनि गर्न सकिन्छ। तर संस्था लङ टर्म हिसाबले चाहिँ संस्थागत हिसाबले नै एउटा कन्सुलेट छुट्टै यहाँ हुनुपर्छ भन्ने मान्यता रहिआएको छ।
अहिले बजेटकै समस्या हो त,
समन्वय हो बजेटको, जनशक्तिको।
समन्वय के होला? किनभने अलिकति फ्ल्यासब्याकमा ज्यू
अनि यस्तो हुन्छ, अब कतिपय कुरा चाहिँ हाम्रो लिगल फ्रेमवर्कहरू पनि नेसनल लेभल अर्थात् मुलुकभित्रको कन्टेक्स्टलाई हेरेर मात्रै बनाएको हुन्छ, त्यसलाई एड्रेस गर्ने गरी बनाएको हुन्छ। विदेशमा कस्तो आवश्यकता हुन्छ भन्नेलाई ठ्याक्क आत्मसात गरेर बनि नसकेको अवस्था छ। जस्तो बजेट के भनौँ न, अब हामीले यहाँको डलरमा खर्च गर्नुपर्ने भएको हुनाले नेपाली रुपियाँको चाहिँ नियम एउटा खालको हुन्छ।
ए खान्छ
अब त्यही नै यहाँ डलरको हिसाबले ट्रान्ज्याक्सन गर्नुपर्ने ठाउँमा गऱ्यो भने त त्यो नियमले सक्नै गाह्रो हुन्छ होइन। हो यस्तै खालको जनशक्तिमा पनि भित्र जसरी म्यानेज गर्न सकिन्छ बाहिर त्यति सजिलो छैन, खर्चिलो छ।
ए
त्यसकारण अब अर्थ मन्त्रालय रिसोर्सको मुख्य चाहिँ निकाय र जनशक्तिको मुख्य निकाय, जनशक्ति पोलिसी निर्धारण गर्ने, सबै व्यवस्थापन गर्ने, अडिट गर्ने निकाय चाहिँ सामान्य प्रशासन मन्त्रालय हो।
त्यो मेन कुरा हो,
यी तिनवटाको समन्वय भइरहेको छ। मलाई लाग्छ सकारात्मक हिसाबले मुभ गरिराखेको छ। जति छिटो हुनुपर्ने हो त्यति नहुँदा हामीलाई केही पनि नभएको हो कि अथवा हुनै नआँटेको हो कि भने जस्तो लाग्छ होइन। त्यो लाग्नु स्वाभाविक हो, तर त्यस्तो होइन, केही न केही समाधान मन्त्रालयबाट निस्किन्छ भन्ने मलाई लाग्छ।
स्वाभाविक कुरा गर्छ।
र तपाईँले भेटिहाल्नुभयो होला, वासिङटन डिसीबाट कार्यवाहक राजदूत पनि आउनुभएको छ, ऋषि घिमिरेज्यू।
कार्यवाहक राजदूतजीसँग पनि कुरा गरेँ मैले भर्खर। ज्यू
उहाँ आफै नै त्यति लागि पर्नु भएको छ, अध्ययन गर्नुभएको छ।
हजुर,
त्यो समेतको आधारमा समन्वय हुन्छ। आशा गरौँ यो समस्या छिटो समाधान हुन्छ।
हामीलाई पनि त्यही लागेर यो विशेष सम्प्रेषणमा हामी यो अहिले समेटिरहेको छौँ।
र हजुर हजुर, अब यहाँ चाहिँ अघि भन्नुभयो ठुलो ठाउँ भन्ने हिसाबले भन्नुभयो, यो कुनै बेला ठुलै पनि थियो।
हजुर, ठुलो ठाउँ। हजुर
जस्तो यसको दोस्रो तलामा थियौँ हामी, त्यो बेलामा चाहिँ कन्सुलेटको काम थोरै, मिसनको काम पनि ठिकै भएको हुनाले अलिक ठुलै ठाउँ जस्तो लाग्थ्यो।
हजुर हजुर
पछि हामी 17 तलामा आयौँ, आधा तला मात्रै किनेर आयौँ। अनि यहाँ चाहिँ अब मिसनको साइज पनि अलिकति बढ्यो, किनभने युएनको काम पनि बढ्यो, त्योसँग हाम्रो चाहिँ टाइड अप हुन्छ।
हजुर हो,
त्यही बेलामा यो कन्सुलेटको काम पनि बढ्यो।
भनेपछि बाहिर हेर्दैखेरि जुन भिडभाड हुन्छ, युएनसँग सम्बन्धित मिटिङहरूले हामीले यहाँ मिटिङहरू आयोजना गर्नुपर्दा त्यो सबै पार गरेरै आउनुपर्छ होइन, दुःख छ त्यहाँ कहीँ बसेर माथि टेबलहरू राख्नु त भन्ने स्पेस पनि छैन, त्यो सबै छ होइन।
त्यहाँ छैन केही पनि।
अब इम्प्रोभाइज गरेर पैसाहरू ल्याएर भत्काएर गरौँ न त भन्दा पनि त्यो लङ टर्म सोल्युसन होइन।
हजुर,
पहिले अर्को केही व्यवस्था भइहाल्यो भने त जस्तो अर्को अर्को ठाउँमा चाहिँ केही रेन्टमै लिने अथवा किन्ने भन्ने खालको कुरा भयो भने यो पनि अनावश्यकै हुन्छ भनेर अलिकति पेनफुल भए पनि यति बेला हामी धैर्य लिएर चाहिँ काम गर्दैछौँ।
त्यो किन गरिरहने, धैर्य लिएर
तपाईँले भन्नुभयो, ठिक भन्नुभयो, एकजनालाई अलिकति मर्का परेको छ भन्ने हो। हामीले सम्भव भएसम्म यहीँभित्रबाट अरू मान्छेहरूलाई पनि कसरी उहाँलाई सपोर्ट गर्न सक्छन् भन्ने हिसाबले त्यो व्यवस्था गरिराखेको छ।
ए सहयोग गर्न पठाइदिनु भएको छ अरू स्टाफ पनि।
अर्को अब त काउन्टरमा देखिराख्नु काउन्टरमा अर्को बहिनी हुनुहुन्छ, त्यस्तै अब राजस्व सङ्कलनको राजस्व सम्बन्धी काम अर्को नायब सुब्बा हुनुहुन्छ, उहाँले गरिराख्नु भएको छ।
हजुर, उहाँहरूले सहयोग गर्नुभएको सन्ध्यादेखि।
त्यो अब आन्तरिक हिसाबले भइराखेको छ।
हामीले प्रवीण भट्टराईसँग पनि कुरा गऱ्यौँ अनि हामीलाई लागेको चाहिँ यो तदर्थवाद कति लामो चल्छ त, दया माया सहयोग गरौँ तानतुन यसो गरेर भन्ने मात्रै लागेको हो। अन्त्यमा एउटा सम्झना गराउँछु, करिब 1.5 महिना अगाडि अर्थमन्त्रीज्यू आउनुहुँदाखेरि होइन बजेट निकासा भइसक्यो अब हुन्छ भनेर उहाँले एउटा कार्यक्रममा भन्नुभएको थियो, साथमा तपाईँ पनि रहनुभएको अवस्थामा। अब यसै पनि मानिसमा एक किसिमको आशावाद अब भइहाल्छ भन्ने जस्तो भएको, अहिले नहुँदा एउटा थप फ्रस्ट्रेसन आएको छ।
असाध्यै सकारात्मक हिसाबले नै हेरेर त्यो समस्यालाई बुझेर सेन्सिटाइज भएर नै मान्य अर्थमन्त्रीज्यूले त्यो कुरा भन्नुभएको हो।
बुझेरै भन्नुभयो
म यसपालि डिसेम्बरमा अर्को मिटिङमा काठमाडौँ जाँदाखेरि पनि मैले वास्तवमा स्मरण गराएको थिएँ।
ज्यू। ए हजुर,
त्यो गर्दाखेरि होइन त्यो पोजिटिभ डिरेक्सन हो, मेरो तर्फबाट कुनै केही पनि रोकावट छैन त्यसमा।
ए हजुर,
अब लिगल्ली करेक्ट हिसाबले त गर्नु पर्यो, यो तपाईँहरूले मन्त्रालयको समन्वयबाट गर्ने हो त गर्नुहोस्, तर यता अर्थ मन्त्रालयको हिसाबले न्युयोर्कमा ठिक्कको कन्सुलेट खोल्नलाई अर्थ मन्त्रालयको तर्फबाट मेरो आपत्ति हुँदैन भन्ने हिसाबले नै भन्नुभएको छ भने मलाई लाग्छ त्यही स्पिरिटमा कुरा अगाडि बढिराखेको छ।
डेफिनेटली हजुर, त्यही स्पिरिटमा बोल्नुभयो। ए राजनीतिकर्मीको एउटा आश्वासन मात्रै त थिएन त्यो है, त्यसरी नबोझौँ हामी, सकारात्मक गइरहेछ।
अरूतिरको थाहा छैन, तर अब थैली नै चलाउनु पर्ने ठाउँबाट चाहिँ त्यो वचन पनि त्यसै आउँदैन, त्यसमा त्यो कमिटमेन्ट भएरै आउँछ।
पक्कै हो त्यो चाहिँ, विश्वास त्यसरी नै गरौँ।
मलाई त्यस्तो हजुर त्यही नै।
Thank you so much, धेरै धेरै धन्यवाद। हजुर, सरकारी प्रतिनिधि यहाँ दिनरात खटिरहनुभएका जो सेवाग्राहीहरूले सेवा पाएन भनेर गुनासो आफ्नो ठाउँमा छ र त्यो भिड तपाईँहरूलाई हामीले देखायौँ नेपाल मिसनको बिल्डिङ नम्बर 820 को 17 तल्लामा चढेपछि भर्याङदेखि भित्रसम्मै त्यो भिड, त्यो लाइन जताततै बसेर फारम भरिरहेको त्यो दृश्य हामीले स्पष्ट देखायौँ उहाँहरूलाई जस्ताको तस्तै। यो कसैको पनि रहर थिएन, तर सरकारले सम्बन्धित निकायहरूलाई खटाएर सेवाग्राहीहरूलाई उचित सुविधा दिन नसक्दाको परिणति त्यो दृश्य थियो। तर यसो भनेर अब सरकार पछि हट्नुपर्ने अवस्था छैन र हट्न हुँदैन, नागरिकप्रतिको उसको जहिले पनि दायित्व हुन्छ। त्यस अर्थमा हामीले यस बखत सम्प्रेषणमा जे जस्ता दृश्य परिदृश्य र यथार्थहरू देख्यौँ, जस्ताको तस्तै पस्क्यौँ। लाग्छ एउटा असल नियतले सञ्चार कर्मले गर्नुपर्ने हाम्रो एउटा न्यूनतम दायित्व हामीले पुरा गरेका छौँ। अगाडिको दिनहरूमा यस्ता ज्वलन्त विषयहरूमा कसरी बेलायमा सम्बोधन गरिनु पर्ला र सेवाग्राहीहरूको नैसर्गिक अधिकार र सरकारले गर्नुपर्ने दायित्वको बारेमा पनि हिसाब किताब स्पष्टै होला। त्यस अर्थमा यसपालि सम्प्रेषणमा हामीले एनआरपी विषयलाई विशेष चर्चाका साथ तपाईँहरूलाई जस्ताको तस्तै पस्क्यौँ। हजुर, यति भनिसकेपछि सम्प्रेषणको यो भागबाट हामी बिदा लिन्छौँ र सधैँ झैँ यहाँहरूको आत्मीय सुझाव, सल्लाह, सरोकार र सम्प्रेषणलाई कुन ढाँचा र ढर्रामा कसरी अगाडि बढेको देख्न चाहनुहुन्छ, यो तपाईँहरूको आफ्नै कार्यक्रम हो। प्रारम्भमा मेरो हाम्रो भने पनि सम्प्रेषण अब सबैको भाषा बोल्ने, सबैको भाका बोल्ने र सबैको सरोकार बोल्ने सामूहिक कार्यक्रमको फर्मेटमा अगाडि आएको छ। त्यही भएर हामीले सम्प्रेषणलाई सामाजिक सशक्तिकरणको माध्यमबाट सञ्चारले तपाईँहरूसम्म दिने सेवा भनेर भन्ने गरेका छौँ। यस अर्थमा तपाईँहरूको सरोकार र सुझाव लिखित रूपमा हामी अपेक्षा गर्दछौँ। हाम्रो इमेल ठेगाना हो sampreshan@whitehimal.tv र यो 21औं शताब्दीको समयसँगै प्रविधिसँगै हामी फेसबुकमा पनि तपाईँहरूका कुराहरू सुन्न चाहन्छौँ, तपाईँहरूको जिज्ञासा र सरोकारहरू सुन्न चाहन्छौँ, पढ्न चाहन्छौँ। त्यसैले तपाईँहरूले आफ्नो सुझाव पठाउनको निम्ति फेसबुक /सम्प्रेषण युएसए र ट्विटर @सम्प्रेषण युएसएमा सधैँ चाहिँ आफ्ना आत्मीय पत्रहरू लेखी पठाउनुहोला। सम्प्रेषणलाई सदा झैँ सधैँ तपाईँहरूको कार्यक्रम बनाउने यत्न निरन्तर गर्नेछौँ। यति भन्दै सम्प्रेषणको यो भागबाट हामी बिदा लिन्छौँ। नयाँ विषय र नयाँ सार अनि स्वरूपमा सम्प्रेषण, सामुदायिक बहस र थुप्रै कार्यक्रम लिएर तपाईँहरू सामु निरन्तर प्रभावित भइरहनेछ। त्यतिन्जेलको निम्ति हामी बिदा चाहन्छौँ। नमस्कार।
यो सम्प्रेषण हो, समाचार होइन।